श्री तारतम सागर नेपाली स्वरूप परिक्रमा ग्रन्थको दशौं प्रकरण फुलबाग। हौज कोष तालका पछाडि अनेक शोभाले युक्त वन प्रदेश छ। यसको विस्तार अगाडि बढेको रंगमहलसम्म देखिन्छ। यो वन ताललाई घेरेर धाम मन्दिरको भित्तासम्म पुगेको छ। यसमा विभिन्न प्रकारका अङ्गुर छन्। यिनको गणना गर्न सकिँदैन। रंगमहलका पछाडि अन्नवनमा पनि अनन्त अङ्गुर छन्। तिनका फल, फूल, पात, कन्दमूल आदिको गणना कहाँसम्म गरौँ? रंगमहलको भित्ताका पछाडि स्थित झरोखासम्म यो वन विस्तृत छ। यहाँका वृक्षहरूको छायामा यहाँको बालुवा अरू वन जस्तै प्रकाशित हुन्छ। रंगमहलको पश्चिम दिशामा भित्ता र झरोखामा संलग्न फुलबाग छ। जब सखीहरू यी झरोखाका छजामा हुन्छन् तब यस वनको शोभालाई हेरेर तिनको मन प्रसन्न हुन्छन्। सबै सखीहरू यी छजामाथि एक एक मिलेर बस्दछन्। तिनका अगाडि अग्ला अग्ला फोहरा उठेका देखिन्छन्। तिनबाट खसेको पानीका थोपा मोती झैँ चम्किन्छन्। ती छजाका अगाडि फोहरा र फूल फुलेका देखिन्छन्। यी जलकुण्डलाई हेरी हेरिकन सबै सखीहरूको मन प्रसन्न हुन्छ। यी जलकुण्डको पानी छचल्किएको देखिन्छ। यसबाट तेजोमय नहर निस्कन्छन्। ती पुरा बगैँचामा फैलिएर भरपूर सिञ्चन गर्दछन्। यी जलकुण्डमा 16 पाताको एक अर्को जलकुण्ड छ। त्यो धामको भित्ताका साथ जोडिएको छ। त्यसबाट पानी निस्केर सबै नहरमा प्रवाहित हुन्छ। यसरी जलकुण्डबाट विचरण गर्दै जल उपवनको एक कुनाबाट अर्को कुनासम्म पुग्दछ। सबै सखीहरू पनि यसै गरी विचरण गर्दै झरोखा र उपवनमा विभिन्न प्रकारका क्रीडा गर्दछन्। रंगमहलका पछाडि एक कुनादेखि लिएर अर्को कुनासम्म पंक्तिबद्ध छज्जा सुशोभित छन्। यिनमा बसेर सखीहरू आनन्द लिन्छन्। यी छज्जाको किनार पनि अत्यन्त शोभाले युक्त छन्। यस उपवनमा विभिन्न प्रकारका पशुपन्छी, मृग, मयूर, बाँदर, कुकुर, तित्रा, लवा, परेवा आदि विभिन्न प्रकारका क्रीडाहरू गर्दछन्। यीमध्ये कतिपय पल्टनबाजी खेल्छन्, कतिपय उल्टा सिधा हिँड्छन्, कतिपय उफ्रिन्छन्, कुद्छन्, उठ्छन् र लड्दछन्। यसरी यी सबै विभिन्न क्रीडा गर्दछन्। यीमध्ये कतिपय नाच गर्दछन्, कतिपय मधुर वाणीले गाउँछन् तथा कतिपय पूरक स्वर दिन्छन्। यसरी खेल गर्दै।